नेपाली भाषाले मान्यता पाउनु नै गोर्खाल्याण्डको बाधा हो।
त्यो सत्य कुरा भन्नुपर्छ कि नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्याण्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। किनभने नेपाली भाषा चाहिँ कसले बोल्छ भन्दा नेपालकोले भन्ने एउटा ट्यागलाइन जस्तो छ क्या। अनि त्यो नेपाली भाषा हामी बोलेको कारणले सिलगढीमा जाने छ त हामीलाई के भन्छ, नेपालको भन्छ।
गोर्खाल्याण्डको मागलाई लिएर वर्षौंदेखि दार्जिलिङ पहाडमा राजनीति हुँदै आएको छ। कहिले आन्दोलन, कहिले वार्ता, कहिले आश्वासन र कहिले स्थायी राजनीतिक समाधानको प्रतिबद्धता। गोर्खा जनताको राजनीतिक आकांक्षा भने अझै स्पष्ट निष्कर्षको प्रतीक्षामा छ। यही पृष्ठभूमिमा अहिले उठेको एउटा अभिव्यक्तिले नयाँ बहस जन्माएको छ। नेपाली भाषाले मान्यता पाउनु नै गोर्खाल्याण्डको बाटोमा बाधा हो त? यहाँ मुख्य प्रश्न नेपाली भाषा मात्र होइन, एउटै राजनीतिक दलबाट सार्वजनिक रूपमा प्रस्तुत भइरहेका दुई फरक सन्देशबीच देखिएको विरोधाभास हो। एकातिर भाजपाले दार्जिलिङ पहाडको समस्याको स्थायी राजनीतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रतिबद्धता दोहोऱ्याउँदै आएको छ। केन्द्रबाट पनि गोर्खा मुद्दालाई संवैधानिक ढङ्गले समाधान गर्ने कुरा गरिँदै आएको छ। तर अर्कोतिर त्यही दलसँग जोडिएका स्थानीय नेतृत्व वा प्रवक्ताबाट यदि नेपाली भाषाको संवैधानिक मान्यतालाई नै गोर्खाल्याण्डको बाटोमा बाधकका रूपमा प्रस्तुत गरिन्छ भने स्वाभाविक रूपमा जनताबीच प्रश्न उठ्छ, आखिर भाजपाको वास्तविक राजनैतिक सोच के हो? किनकि नेपाली भाषा गोर्खा समाजका लागि केवल बोलचालको माध्यम होइन, यो यहाँको साहित्य, संस्कृति, इतिहास, भावना र पहिचानसँग गहिरोसँग जोडिएको विषय हो। भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले संवैधानिक मान्यता पाइसकेको अवस्थामा त्यसलाई गोर्खाल्याण्डको राजनीतिक मागसँग प्रत्यक्ष रूपमा बाधकको रूपमा जोड्नु आफैमा गम्भीर राजनैतिक बहसको विषय बन्न सक्छ। अझ महत्त्वपूर्ण कुरा, गोर्खाल्याण्डको मागलाई केवल भाषाको मुद्दाका रूपमा बुझ्न मिल्दैन। यो मागभित्र राजनैतिक अधिकार, प्रशासनिक स्वायत्तता, पहिचान, प्रतिनिधित्व, विकास, प्रशासनिक संरचना र भविष्यको राजनैतिक सुरक्षा जस्ता धेरै प्रश्न जोडिएका छन्। त्यसैले एउटा भाषालाई नै सम्पूर्ण राजनैतिक मागको बाधकका रूपमा प्रस्तुत गरिन्छ भने त्यसले समस्या समाधान गर्ने भन्दा पनि नयाँ भ्रम सृजना गर्ने सम्भावना बढी हुन्छ। यही कारण अहिलेको बहसमा अर्को महत्त्वपूर्ण प्रश्न पनि जोडिएको छ। यदि उक्त अभिव्यक्ति व्यक्तिगत धारणा हो भने भाजपाको केन्द्रीय तथा राज्य नेतृत्वले त्यसबारे स्पष्टता दिनुपर्छ कि पर्दैन? र यदि त्यो पार्टीको आधिकारिक सोच होइन भने जनता सामु स्पष्ट रूपमा भन्नुपर्छ कि नेपाली भाषा र गोर्खा पहिचानलाई भाजपाले कसरी हेर्छ? किनकि एकातिर पर्मानेन्ट पोलिटिकल सल्युसनको आश्वासन दिने र अर्कोतिर त्यही पार्टीका जिम्मेवार व्यक्तिको भनाइबाट गोर्खा पहिचानसँग जोडिएको विषयलाई अन्यल सृजना हुने अवस्था रह्यो भने जनताले प्रश्न गर्नु स्वाभाविक हो। आखिर पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो? यसको वास्तविक स्वरूप के हो? गोर्खाल्याण्ड हो कि होइन? यदि गोर्खाल्याण्ड होइन भने त्यसको संवैधानिक र राजनैतिक स्वरूप के हुनेछ? र यदि नेपाली भाषा गोर्खा पहिचान वा राजनैतिक समाधानको बाधक होइन भने त्यसबारे भाजपाले स्पष्ट धारणा सार्वजनिक गर्नेछ कि छैन? यी प्रश्नको जवाब अब भाषण र नाराभन्दा माथि उठेर खोजिन आवश्यक छ। किनकि गोर्खाले अब केवल आश्वासन होइन, स्पष्टता चाहिरहेका छन्। राजनीति केवल समाधान दिन्छौ भन्ने बाचाले चल्दैन, विश्वास निर्माण गर्न समाधान कस्तो हो भन्ने स्पष्ट हुनुपर्छ। त्यसैले नेपाली भाषालाई लिएर आएको विवादास्पद अभिव्यक्तिपछि बहस अझ गम्भीर बनेको छ। गोर्खा मुद्दामा भाजपाको वास्तविक रोडम्याप के हो? पर्मानेन्ट पोलिटिकल सल्युसनको अर्थ के हो? र गोर्खा पहिचान तथा नेपाली भाषाप्रति पार्टीको आधिकारिक धारणा आखिर के हो? अब यी प्रश्नको जवाब जनताले राजनीतिक नेतृत्वबाटै खोजिरहेका छन्।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपया। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.